घरबाट हिँडेर अस्टिन सहरमा, टेक्सास राज्यको अस्टिन सहर, नवीन छोरा र राजनी बुहारीलाई भेट्न डिट्राेईट एयरपोर्टमा आइरहेका छौँ र 6:50 हामी यहाँ पुग्यौँ र अब चेक गरेर केही छिनपछि हामीहरू जाँदैछौँ।
कति मिठो मौसम छ, हे बसन्त नै बोलाउ कि। आहा कति मिठो मौसम छ, बसन्त नै बोलाउ कि। आफूलाई नै बिर्सिएर तिमी भित्रै हराउ कि, तिमी भित्रै हराउ कि।
परेलीमा बन्द गरी हे तिमीलाई नै लुकाउँ कि, परेलीमा बन्द गरी तिमीलाई नै लुकाउँ कि।
2081 मङ्सिर 11 गते मङ्गलबारदेखि लिएर आज मङ्सिर 18 गतेसम्म एक हप्ता हामीहरू अमेरिकाको New York, Washington DC, Pennsylvania, New Jersey जस्ता महत्त्वपूर्ण ठाउँहरू करिब 10वटा राज्यको भ्रमण गरेर गराएर छोराले आज अब घरमा पुर्याउँदैछ। 8 दिनको समयमा धेरै धेरै ठाउँ घुमेर हामीहरू आज पुग्यौँ। धेरै दुःख गरेर ठाउँ ठाउँ घुमाएको हुनाले छोरालाई धेरै धेरै धन्यवाद छ। छोराको भविष्य उज्जवल होस्, कहिले दुःख नपाओस्, सुख सम्पत्तिले भरिपूर्ण होस्। यस्तो स्वर्ग जस्तो अमेरिकामा हामीलाई 8-8 दिन घुमाएर दुःख कष्ट साथ जुन छोराले दुःख गरेको छ, यसको फल भगवान्ले ठुलो दिउन्। वृन्दा माताले, नदुर्गा भगवतीले, राष्ट्रिय पशुपतिनाथले सधैँ छोरालाई कल्याण गरून्, यही शुभ आशीर्वाद छ। र जन्म जन्मसम्म पनि छोराले सधैँ सुख शैल पाओस्, सुख सम्पत्तिले भरिपूर्ण होस्, दुःख कहिल्यै नपरुन् छोरालाई, सुखै सुखमा हुर्कोस्, सधैँ राम्रो होस्, सन्तान दर सन्तानसम्म राम्रो हुँदै जाओस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। त केही भन्ने है? भन्ने भनिहाल।
के भन्नु?
हो, जे मैले भने त्यही। ल त ल ठिक छ। आज हामीले
के दुःख नि अन्त। ए फ्रिज भएछ नि त मम्मी त्यो।
पुरा उ भइसक्यो त, आइस भइसक्यो नि त।
आइस भएछ। के दुःख नि घुमाउनुलाई त।
दुःख गरेको छ, धेरै दुःख गरेको छ मलाई।
छोराले जसरी श्रवण कुमारले अन्धा अन्धीले गरेको थिए त्यस्तै गरे छोराले।
20-25 लाखको खर्च गरिरहेछ,
खर्च त गर्ने भयो, बुवा आमाको लागि दुःख छुट्टै गर्यो।
खर्च छुट्टै
ठिक छ, यो गरेको भगवान्ले हेरुन्, वृन्दा माताले सधैँ हेरिराख्नु, छोराको कल्याण होस्।
धन्यवाद, धन्यवाद छोरा, धेरै धेरै धन्यवाद। आज हामी पेन्सिल्भेनियाबाट अब हाम्रो मिसिगनतिर जाँदैछौँ र यहाँको वातावरण एकदम रमाइलो छ। हिउँ परेको छ आज, हाम्रो नेपालको पर्खा जस्तै रहेछ। र यहाँ होटलमा बास बस्यौँ हामी, यस होटलमा, मोडल होटलमा, पेन्सिल्भेनियाको मोडल होटलमा बास बस्यौँ र आज हामी जान लागेको छौँ।
अँ, त्यस्तै होला।
यहाँ त सेम पर्खा जस्तै लाग्यो। हिमाली एरिया, पेन्सिल्भेनियाको हिमाली एरिया रहेछ।
छोरा भोकाया छोरा
त्यसै गरी कहाँ गरे?
पोज दिन लाग्नु त त्यस्तो हुँदा।
यो गाडी किन बोल्दा
अब हामी न्युजर्सीबाट बाहिर निक्ल्यौँ। हिजो साँझ हामी न्युजर्सी सहर घुम्यौँ र न्युजर्सी सहरको फेयर होटलबाट अब हामी 11:30 बजेको साइडमा बाहिर निक्लिन लागेका छौँ।
लाग्यो। साफी साफी बुझाएको कोठा कोठा सफा गरेर।
हजुर। अँ, कोठा
गर्नु त नगर्नु के गरिहाल्छ।
गर्छन्, अहिले 3 बजीसम्म गर्छन्, 3 बजे अर्को मान्छे आउँछन्।
अब हामी स्ट्याचु आइल्यान्डमा स्ट्याचु हेरेर न्यु जर्सी पुग्न थाल्यौँ। डुङ्गामा आइरहेका छौँ न्यु जर्सी पुग्न लागि। यो त क्या भयो, बल्ल दुई दिन हेरेको, बल्ल दुई दिन हेरेको। सागरको पानी उर्लिरहेको छ। हामी डुङ्गामा छौँ, डुङ्गा चलिरहेको छ, सागर देखिरहेको छ, सागरको पानी उर्लिरहेको छ, सागरको पानी उर्लिरहेको छ। हामी डुङ्गामा छौँ, डुङ्गामा सैर भइरहेका छौँ हामी। आइल्यान्डको, न्युयोर्कको आइल्यान्डको स्ट्याचु अफ लिबर्टी हेरेर अवलोकन गरेर हामीहरू फर्क्यौँ डुङ्गामा। सागरको बिचमा छौँ, हिँडिरहेका छौँ, डुङ्गा चलिरहेको छ।
यसो लाग्यो कि
Hold on, dummy. Wow, bro, I'm gonna kick you in the face. My God. Can you move out of the way? Move. You just seem like it.